नमस्कार आदरणीय दर्शकवृन्द, सदा झैँ म आज प्रत्यक्ष प्रसारणमा उपस्थित भएको छु। सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा फेरि पनि मेरो न्यानो अभिवादन। सत्य, तथ्य र निष्पक्ष आम जनसमुदायमा ल्याउने हाम्रो प्रतिबद्धता। सत्य कुरा जहिले पनि लुकिरहेको हुन्छ, सत्य जहिले तितो हुन्छ, तथ्य कहिले आउँदैन र निष्पक्षता कहिले हुन सक्दैन। यी सत्य, तथ्य र निष्पक्षतालाई सत्य यथार्थमा ल्याउनलाई, तथ्यलाई वास्तविकमा देखाउनलाई, निष्पक्षताको एउटा भूमिका खेल्नलाई हामीले निरन्तर लागिरहेका छौँ। हामी अहिले भ्रष्टाचार र भ्रष्टाचारीलाई सिद्ध्याउनुपर्छ भन्ने एउटा अभियानमा पनि हामी लागिरहेका छौँ र वास्तविक आफ्नो कहानीहरू लुकाएर, आफ्नो कला लुकाएर बसेका युवाहरूलाई प्रस्फुटन गराउने हाम्रो अभियान पनि निरन्तर छ। योभन्दा हामीले अगाडि समीर तामाङ बचाउ अभियानमा पनि ठुलै राहत प्रदान गरेका थियौँ, जसमा समीर तामाङको मृगौला प्रत्यारोपणको लागि हामीले आर्थिक कलेक्सन गरेर करिब 77 लाख हामीले सङ्कलन गरेर आर्थिक हस्तान्तरण गरेका थियौँ र त्यसको पनि पारदर्शिता र समीर तामाङको मृगौला प्रत्यारोपणको वास्तविक कुराहरूलाई पनि हामी यहाँहरूसम्म ल्याउने नै छौँ र सत्य, तथ्य र निष्पक्षता हाम्रो निरन्तर रहनेछ। आज काभ्रे जिल्ला टोकनपुर गाउँमा जन्मेको एउटा नवयुवा उर्गेन लामादोङ आर्थिक अवस्थाले एकदम विपन्नता, आर्थिक अवस्थाकै कारणले गर्दाखेरि उहाँले आफ्नो कलालाई आम जनसमुदायको माझ ल्याउन सकिरहेको छैन। उहाँ भन्नुहुन्छ, मलाई धेरैले प्रयोग गरे तर मेरो कला कहिले बाहिर ल्याउन सकेन र मैले ल्याउन पाइनँ। सायद मसँग यदि आर्थिक भइसकेको भए, यदि आर्थिक भएको भए मैले हजारौँ गीतहरू रेकर्ड गरेर बजारमा ल्याइसक्थेँ होला र म पनि एउटा स्टार भइसक्थेँ होला र आम जनसमुदायको माझमा म पनि कलाकारको रूपमा चिन्थेँ होला। तर आज म कलाकारको रूपमा चिन्न सकिरहेको छैन। आर्थिक अभावकै कारणले गर्दाखेरि, मेरो पारिवारिक अवस्था कमजोर भएकै कारणले गर्दाखेरि मैले गीत गाउन सकिरहेको छैन। सयौँ गीतहरू मेरो घरमै थन्काएर बसेको छ, मेरो मनभित्र नै घुम्सेर बसेको छ। सयौँ गीतहरू मैले कम्पोज गरेका छौँ र सयौँ गीतहरू मैले कम्पोज गरेको छु, तर ती गीतहरू मेरो मनभित्रै घुम्साएर बसेको छ। आम जनताको माझ मैले ल्याउन सकिरहेको छैन, उहाँ भनिरहनु भएको छ। हजुर, त्यही कलाका धनी, सुमधुर आवाजका धनी उर्गेन लामादोङ तपाईँहरूको माझमा हामी सारा खबरले लिएर आएको छु। नमस्ते तपाईँलाई।
नमस्ते।
नमस्ते भाइ।
नमस्ते दा, सबैजना धन्यवाद।
अहिले तपाईँ गीतको तयारीमा हुनुहुन्छ र तपाईँ धेरै गीतहरू गाइरहनु भएको छ, तर कम्पोज गरेर राख्नु भएको छ तर बाहिर ल्याउन सकेको छैन। र अहिले सुरुमा म तपाईँको एउटा मिठा स्वरमा एउटा गीत सुन्न चाहन्छु, त्यो गीत सुरु गर्नुहोस् न।
हुन्छ भनेपछि यो गीतको टाइटल चाहिँ हाँसिरहनु छ, लिरिक्स र कम्पोज चाहिँ मेरो आफ्नै हो। ल अब सुरु गर्छु त।
अवश्य नै।
हस्। हाँसिरहनु, खुसी हुनु, तिमी सधैँ फुलिदिनु, धेरै माया दिने रहेछौ, सबलाई माया दिइरहनु, तर माया एउटा मुटु दुईटालाई नदिनु, तर माया एउटा मुटु दुईटालाई नदिनु। हाँसिरहनु, खुसी हुनु, तिमी सधैँ फुलिदिनु। सबैलाई बुझ्ने तिमी आज मैलाई बुझेनौ, अरूको हाँसो देख्यौ मेरो आँसु देखेनौ। सबैलाई बुझ्ने तिमी आज मैलाई बुझेनौ, अरूको हाँसो देख्यौ मेरो आँसु देखेनौ। के नै गरौँ भन न म, बरु मारी नै देऊ न, तिमी बिना जिउनै सकिन। हो सक्यो दाइ, धन्यवाद।
अवश्य नै तपाईँले उहाँको गीत त सुन्नुभएको होला, सुन्नुभयो। स्नेह अधिकारीले good luck for bright future, God bless you भन्नुभएको छ।
Thank you
नमस्ते मिलम भन्नुभएको छ। यसै गरेर रमित लामा, धनदोङ तामाङ, रविन्द्र कुमार श्रेष्ठ, राजेन्द्र न्यासुर, दिपेश दिव्या भट्टराईले भन्नुभएको छ सारा खबरको भोल्युम अलिक सानो आएको छ सर भन्नुभएको छ। यो माइकको आवाज भाइपट्टि रहेको हुनाले र मेरो आफ्नो आवाज चाहिँ अलिक सानो आएको होला, यसको लागि म क्षमा माग्न चाहन्छु। र यसरी धविन्द्र लामा र विकास बाबु श्रेष्ठ लगायत सम्पूर्ण मित्रहरूले हेरिरहनु भएको छ र यहाँहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि यहाँहरूले आजको यो प्रस्तुतिलाई सेयर गरेर आफ्नो फेसबुक वालबाट धेरैभन्दा धेरै सहयोगी मनहरूमा पुर्याइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र रमित लामाले किप it up मेरो भाइ भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
thank you Ramit दाइ।
र यहाँहरूलाई म के पनि हार्दिक अनुरोध गर्न चाहन्छु भने आजको यो कार्यक्रमलाई फेसबुक वालबाट तपाईँहरूले सेयर गरेर धेरैभन्दा धेरै सहयोगी मनहरूमा पुर्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँसँग धेरै गीतहरू छन्, उहाँले धेरै गीतहरू कम्पोज गर्नुभएको छ, तर मैले अघि पनि भने आर्थिक अभावकै कारणले गर्दाखेरि उहाँले गीतहरू रेकर्ड गरेर बाहिर ल्याउन सकेको छैन। र उहाँलाई धेरैले प्रयोग गर्यो, गीत कम्पोज गरायो, उहाँको शब्द रचनामा गीत रचनामा उहाँले धेरैले उहाँ आफ्नो स्वर पनि भरिदियो, सङ्गीत पनि भरिदियो, तर त्यो गीतलाई अरूले कपी गरेर उहाँको नाम नराखिकन जो व्यक्तिहरू चाहिँ एउटा स्टारको रूपमा चिनियो, तर जो वास्तविक लेखक, वास्तविक गायककार, वास्तविक सङ्गीतकार उर्गेन दोङ छायामा बस्यो, जसको कारणले गर्दाखेरि आज हामीले छायामा लुकेर बसेको एक प्रतिभालाई तपाईँहरूको माझमा ल्याएको छु। तपाईँहरूलाई यदि तपाईँहरूको सहयोगी मनले यदि उहाँलाई सहयोग गरिदिनु भयो भने उहाँको यो कला प्रस्फुटन हुनेछ र उहाँको यो प्रतिभा तपाईँहरूको माझमा आउनेछन्। जुन तपाईँले गीत गाउन सुरु गर्नुभयो, कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो तपाईँले?
गीत त अब सानैदेखि गाउँथेँ, त्यो पनि जब यो म्युजिकमै अब गर्छु भने चाहिँ सायद 10 क्लास पढ्नेदेखि हो।
आर्थिक अवस्था चाहिँ कस्तो थियो?
आर्थिक अब हामी बच्चैदेखि काठमाडौँमै बस्ने, ड्याडी अब सानोतिनै जब गर्नुहुन्थ्यो, अब मम्मी पनि त्यस्तै जब, अब भाइ बहिनी सबै अब अलिक भन्नुपर्दा नाजुकै थियो।
नाजुक अवस्थामै थियो र तर पनि गीत गाउन छोडिएन।
अनि नाजुकमा अनि त्यसमा पछि अनि जस साथीहरूसँग
यो गीत गाउन रहर हो कि अरूले गाएको देखेर पनि म पनि गाउँछु भनेर लाग्नु भएको हो कि तपाईँ आफ्नो भित्री मनदेखि नै लाग्नु भएको?
पहिला चाहिँ रहर, पहिलाचोटि चाहिँ रहर, त्यसपछि जब लाग्दै गयो लाग्दै गयो त्यसपछि चाहिँ अब रहर भन्दा नि अब छोड्नै नसक्ने जस्तो भयो क्या। म त यसमै अब केही गर्छु टाइपको फिलिङ्स आयो। त्यसपछि अब झन् गाउँदै गयो गाउँदै गयो, अरू गीत अब सुन्दै गयो, आफ्नो गर्दै गएँ। त्यसपछि अब आफू पनि म गर्छु, म पनि गीत, मैले जस्ट आफूलाई पनि लाग्यो कि म पनि गीत बनाउन सक्दो रहेछु जस्तो फिल भयो। त्यसपछि झन् यसमै एडिक्ट भयो भन्नुपर्दा।
र जुन तपाईँले गीतहरू कम्पोज गर्नुभयो, तपाईँ कुनै रेकर्डिङ स्टुडियोमा अथवा कुनै त्यस्तो नाम चलेको व्यक्तिहरूमा कहाँ पुग्नु भएन तपाईँ?
धेरै पुगेँ पुग्न चाहिँ अब पहिला चाहिँ अब अन्जानमा अब कति राम्रोसँग गरियो गरेन, अब पछि चाहिँ अब आफूले बुझेपछि चाहिँ अब राम्रै एरेन्जरलाई दिनु पर्दो रहेछ, अब राम्रै गर्नु पर्दो रहेछ। गयौँ सङ्गीतकारका जाने बेला अब त्यस्तै अब धक्का खाने टाइपको मात्रै भयो क्या। अब
धक्का चाहिँ कस्तो खालको धक्का हुन्थ्यो?
जस्तै धक्का भन्नाले अब जस्तो आफूले अब सके नसके अब साथीभाइसँग पैसा कलेक्ट गरेर हुन्छ कि अब के गरेर आफूले अब एउटा गीत त रेकर्ड गर्छु भनेर गइयो। अब उहाँ चाहिँ अब सङ्गीतकार अब एरेन्जर भनौँ होइन, उनीहरू त अब अलिक चलेको त्यो दाइहरू, अनि गयौँ। अब गएर ल दाइ मेरो यस्तो यस्तो गीत छ भने अब 3-4 घन्टा कुर्यो, 2-3 दिन कुर्यो। अब त्यहाँ जहिले स्टुडियो भएको छ मेरो गीत सुनिदिनुहोस्, अब एटलिस्ट मैले जस्तो चाहिँ भने उहाँहरूले अब केही नभए मैले पेमेन्ट गर्छु, जस्ट मेरो गीत सुनिदिनुहोस्, तपाईँबाट काम गर्नु छ, तपाईँले एरेन्ज गरिदिनु।
अब उनीहरूलाई टाइमै नमिल्ने क्या, अनि भन्ने डाइलग खान्थेँ क्या। अब अहिले पनि स्टिल अहिले पनि अब डाइलग खाएर हुन्छ, गएको अस्ति भर्खर गएको थिएँ। अब हामीले भाइ सिङ्गरहरूलाई मात्रै मैले सिङ्गरहरूको मात्रै गीत एरेन्ज गर्ने गरेको छु अरे क्या। अनि त्यहाँबाट दाइ एकचोटि गीत त सुन्नुहोस् भन्छु, अब गीत सुन्ने जस्तो फुर्सद हुँदैन, अब त्यस्तैहरू
यसको मतलब तपाईँलाई उनीहरूले वास्ता गरेको छैन होइन?
वास्ता इग्नोर, पुरै इग्नोर गरिदिने
र सायद तपाईँसँग पैसा भएको भए वास्ता गरिन्थ्यो होला होइन?
सायद।
र आर्थिक अभावकै कारणले तपाईँले गीत रेकर्ड गर्न सकेको छैन, आफ्नो सुमधुर आवाजलाई बाहिर ल्याउन सकेको छैन। यस्तै एउटा अर्को गीत सुनौँ न हामी।
यस्तै अब यो चरी एउटा छ, यो चरी टाइप यो गीतको बारेमा भन्नुपर्दा चाहिँ अलिकति यो खास गरी यो गीत चाहिँ म आफूले लेखेको थिएँ कि आफै लाग्यो भनेर आफ्नै स्टोरीमा मेल खाएर अब लेखेको थिएँ।
हजुर भन्नुहोस् न, गाउनुहोस्।
अब यो गीत सुनाउँछु तपाईँहरूलाई है, हुन्छ।
अवश्य नै।
हे चरी भन्नु यहाँबाट, ल सरी अलिकति मिस्टेक भएछ कर्डमा है। ल हे चरी तिमी जसरी उडिरहने मेरो पनि मन छ, घरिघरि तिमी जसरी आकाश छुने मेरो मन छ। ना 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 हो ना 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 ना। छोटो जीवन लामो यात्रा, यात्राभित्र कैयौँ जात्रा हो। छोटो जीवन लामो यात्रा, यात्राभित्र कैयौँ जात्रा। चन्द्र छुने सपना छ नि, सपना मेरो एउटै भए नि। सारा संसार जित्ने मेरो मन छ, सारा संसार जित्ने मेरो मन छ। हे चरी तिमी जसरी उडिरहने मेरो पनि मन छ। छिया छिया भाछ छाती, दैव पनि रहेछ घाती हो। छिया छिया भाछ छाती, दैव पनि रहेछ घाती। पिंजडामा परेको छु, सयौँ चोटि मरेको छु। कोही भनिदेऊ म हाँसु कसरी, हे चरी तिमी जसरी उडिरहने मेरो पनि मन छ। घरिघरि तिमी जसरी निलो आकाश छुने मेरो मन छ। Thank you दा। एकैछिन सक्यो।
उहाँले जुन गीत तपाईँलाई सुनाउनु भयो, उहाँको सुमधुर आवाजमा तपाईँले सुन्नुभयो। आदरणीय दर्शकवृन्द, म त्यही पनि भन्न चाहन्छु भन्दाखेरि यसरी प्रतिभाका धनीहरू कुना कन्दरामा लुकिरहेका हुन्छन्। लक्ष्मीप्रसाद देवकोटाले भन्ने गर्थे, लेखकहरू प्राय वन जङ्गलमै लुकेर बसेको हुन्छ, कविहरू प्राय वन जङ्गलमै लुकेर बसेको हुन्छ र गायकहरू हाम्रो पाखा पखेरामा अनि हाम्रो कन्दरामा अनि हाम्रो ओढारमै लुकेर बसेका हुन्छन्। उहाँले कन्दरामै गाउनुहुन्छ, ओढारमै गाउनुहुन्छ, तर उहाँको प्रतिभा बाहिर आउन सक्दैन। यो कारण किन भन्दाखेरि जुन लक्ष्मीप्रसाद देवकोटाले भनेको अवस्था र आजको अवस्था हामीले तुलना गर्ने हो भने लाग्छ नि सबैलाई यो त्यो बेलाको अवस्था र अहिलेको अवस्था धेरै फरक छ, तर फरक छैन। किन भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले भन्ने बेलामा प्रविधिको विकास भएको थिएन, तर अहिले प्रविधिको विकास भएको छ। तर प्रविधिको पहुँचमा पुग्न सक्ने क्षमता नभएकाहरू अहिले पनि पाखा पखेरामै बसिरहेका छन्, कन्दरामै लुकेर बसेका छन्। उर्गेन दोङ पनि एउटा उदाहरण हो, जसले जुन गीतहरू तपाईँहरूलाई सुनाउनु भयो, तपाईँले सुन्नुभएको छ, उहाँको गीतहरू कति मिठास छन्, तर ती गीतहरू आज पाखा पखेरामै र कन्दरामै र ओढारमै लुकेर बसेको छ, उहाँको मनभित्रै घुम्सेर बसेको छ। यदि तपाईँ हामीले सहयोग नगर्ने हो भने यो आवाज उहाँको मनभित्रै हराउनेछ र पखा पखेरामै हराउनेछ, एउटा कन्दराभित्रै हराउनेछ। हामीले सहयोगको लागि पहल गरिरहेका छौँ। उहाँको कला, उहाँको स्वरलाई प्रस्फुटन गराउनको निम्ति, उहाँलाई आम समुदायमा, आम समाजमा चिनाउनको निम्ति हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो र तपाईँहरूले पनि सहयोगको निम्ति हामी अपिल गर्न चाहन्छौँ। उहाँलाई धेरै व्यक्तिहरूले प्रयोग पनि गरे, उहाँलाई दुबई कतारमा पनि लगेर गयो, तर उहाँले उल्टै पीडा भोगेर आउनु परेको छ। किनकि उहाँको स्वरको मिठास प्रशंसा हुनु त कता कता उहाँलाई अवहेलना प्राप्त भएको छ। र नेपालमै पनि धेरै कलाकारहरूले, धेरै कम्पोजरहरूले उहाँलाई आउनुहोस् हाम्रो स्टुडियोमा भन्नुभएको छ र स्टुडियोसम्म बोलाउनुहुन्छ, उहाँको शब्द उहाँहरू आफैले चोर्नुहुन्छ र उहाँको नाम शुद्ध राख्नुहुन्न। उहाँको अनुहार देखाउनु त परै जाओस्, उहाँको नाम शुद्ध राख्न चाहनुहुन्न। यतिसम्मको फोटोकपीको प्रचलन भइसकेको छ कि जुन त्यो फोटोकपीको प्रचलन देखेर स्वयं गायक पनि रुनुहुन्छ बेला बेलामा आफ्नै कोठामा बसेर, जुन यो अवस्था उहाँले भोगिरहनु भएको छ। सायद यो उदाहरण त एउटा उर्गेन दोङ मात्र हुन सक्छ। यस्ता हजारौँ कलाकारहरू हाम्रो समाजमा लुकेर बसेका छन्, जसको आर्थिक अवस्थाले आजको प्राविधिक युगसँग प्रविधिसँग जोड्न नसकेको कारण, प्रविधिसँग जोड्न नसक्नुको कारण एउटै मात्र हो, आर्थिक अभाव। यदि उहाँसँग पर्याप्त मात्रामा आर्थिक अवस्था राम्रो भइदिएको भए एकदम उहाँको आवाज बुलन्द हुन सक्थ्यो, उहाँको स्वर बुलन्द हुन सक्थ्यो। तपाईँ आफ्नो जुन तपाईँको पीडाहरूलाई तपाईँले कसरी उकाल्न चाहनुहुन्छ?
खै अब कसरी भन्नु त, मतलब यत्तिकै ऊ हुन्छ नि त, डिप्रेसन हुन्छ नि, मतलब अब यति गर्छु गर्दा गर्दा नि हुँदैन। अब जस्तै धेरै मेन कुरो चाहिँ अब आश देखाउनेहरू चाहिँ धेरै क्या, जस्तो अब अलिकति त्यस्तै त्यस्तै मात्रै किन खै मलाई हेर्दा आश भन्दा पनि अब जस्तो अब हाम्रो अब जस्तो चलेको दाइहरू हुनुहुन्छ सिङ्गरहरू, अब उहाँहरू चाहिँ अब आश भन्दा पनि म यो गरिदिन्छु भन्ने भन्दा पनि अब जस्तो भाइ तेरो गीत एकदम मन परेको छ, त्यो गीत मलाई ले म गर्छु भन्नुहुन्छ कि।
आश कस्तो खालको आश देखायो? तर मैले सुनेको छु तपाईँको स्टुडियोसम्म बोलाएर रेकर्डसम्मको अवस्था पुऱ्याएर फेरि तपाईँसँगै पैसा मागेको, तर पैसा नदिएको कारणले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो गीत रेकर्ड गरेर ल्याउन नसकेको, यो पनि देखेको छु। के छ यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब त्यो चाहिँ अब सही नै हो दाइ। अब मतलब हुनु नि त अब धेरै अब म्याक्सिमम् त्यस्तै भेटेँ क्या। अब जस्तो राम्रो गर ल अब आऊ
सुरुमा आश्वासन दिने,
जुन गरौँ भन्यो, अनि पछि अब ल एकदम मलाई लाग्यो अब जस ए एकजनाले चाहिँ सुनिदिएछ भन्ने टाइपको फिल भयो, त्यसपछि होला नि त भनेर गऱ्यो। अनि त्यसपछि गर्दै गयो गर्दै गयो, अब गीत सित सबै अब स्टुडियोमा दियो, अनि दिएपछि ल भाइ तिमीले कति इन्भेस्ट गर्न सक्छौ त भन्नुहुन्छ। अब जस्ट मैले गाउने पनि होइन कि उहाँहरू आफै गाउने, अनि जस्ट होइन मैले गाउने उहाँहरूलाई कम्पोज गरेर मैले दिएको थिएँ जस्ट ऊ अब गीतहरू
ए तपाईँले गाउने पनि होइन, ए मतलब यस्तो गीत उनीहरूले गाउनु पर्ने, लगानी तपाईँले गर्नुपर्ने,
मतलब फेरि मेरै कम्पोज अब मैले अब उहाँलाई
रचना तपाईँको, कम्पोज तपाईँको, तर गीत उनीहरूले गाउनु पर्ने, लगानी तपाईँले गर्नुपर्ने।
अब कस्तो अब मैले उहाँहरूलाई अफर पनि गरेको थिएन क्या, जस्तो उहाँहरूले अब कताबाट जस्तो अब
कहाँ कहाँबाट सुनिन्छ, तपाईँलाई बोलाइन्छ र अन्तमा चाहिँ गीत उनीहरूले गाउने होइन, तर लगानी तपाईँको हुनुपर्ने।
हजुर त्यस्तै। अनि अब मतलब मैले अब दाइहरूलाई दाइ मेरो गीत छ गाइदिनुहोस्, जस्तो उहाँहरू त चलेको मान्छे होइन, उहाँले अब मैले अब रिकमेन्ड गरेको दाइ मेरो गीत गाइदिनुहोस्, मैले एकचोटि पनि कसैले पनि भनेको छ मेरो गीत गाइदिनुहोस् भनेर। अब उहाँहरूले आफू फोन गर्छ ल भाइ तेरो यस्तो राम्रो छ त मलाई भेट, तेरो गीत गाउनु छ भन्नुहुन्छ, अनि ल भेटियो।
यदि तपाईँलाई सहयोग गर्ने, आर्थिक सहयोग गर्ने सहयोगी मनहरू पाए भने तपाईँ के गीत रेकर्ड गर्न सक्नुहुन्छ होइन त?
हजुर त्यो चाहिँ अब अवश्य
के तपाईँ सहयोगी हातहरूसँग तपाईँ के भन्न चाहनुहुन्छ?
अब दाइहरू अब जति पनि सहयोग दाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यति भन्छु कि अब हेरिदिनुहोस्। अब म मात्र होइन, अलिक कतिहरू छ क्या, अब आफू जस्तो अरू पनि मान्छे होइन, जस्ट अब मेरो लागि चाहिँ अब हजुरहरूले यति उ गर्नुहुन्छ, अरू दाईहरू पनि अब सहयोग गर्न चाहनुहुन्छ होइन।
यदि तपाईँलाई आर्थिक सहयोग प्राप्त भयो भने तपाईँले अहिले तत्काल कतिवटा गीतहरू तपाईँले बजारमा ल्याउन सक्नुहुन्छ?
अब गीत त अब टन्नै छ दा, अब जस
करिब कतिवटा गीतहरू कम्पोज गरिसकेको छ तपाईँले?
गीत अब हिसाब गर्दा अब जस्ट अहिले माइन्डमा याद भएको 30-40 वटा चाहिँ मसँग छ।
अलरेडी तयारी नै छ। यो चाहिँ तपाईँले तत्काल आर्थिक सहयोग पाउन साथ तपाईँले बजारमा ल्याउन सक्छ होइन, रेकर्ड गर्न सकिन्छ।
हजुर हजुर
र अहिलेको बजारमा हामीले हेर्ने हो भने रेकर्डिङको खर्च खासै त्यति धेरै पनि छैन।
हजुर।
करिब एउटा गीत बराबर लगभग 40,000देखि 1 लाखको हाराहारीमा पुगिन्छ, जुन त्यो भिजुअल सहित आउँदाखेरि। आदरणीय दर्शकवृन्द, उहाँसँग अहिले करिब करिब 40-50वटा गीत त उहाँले कम्पोज गरेर राखिरहनु भएको छ। तर पनि आर्थिक अभावकै कारणले गर्दाखेरि उहाँले यो गीतहरू बजारमा ल्याउन सकेको छैन। म तपाईँहरूलाई के विनम्र आग्रह पनि गर्न चाहन्छु भने उहाँको यो स्वरलाई, आजको यो उहाँको आग्रहलाई धेरैभन्दा धेरै सहयोगी मनहरूमा पुर्याइदिनको निम्ति आजको फेसबुक वालको प्रत्यक्ष प्रसारणलाई सेयर गरेर धेरैभन्दा धेरै समस्या पुर्याइदिनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु र सहयोगको निम्ति पनि म अपिल गर्न चाहन्छु। र यसै गरी म एउटा अर्को गीत प्रस्तुत गर्नको निम्ति म भाइलाई आग्रह गर्न चाहन्छु। अर्को गीत तपाईँ कुन गीत गाउन चाहनुहुन्छ?
अर्को भने चाहिँ एउटा मेरो माग्ने भन्ने एउटा टाइटल गीत छ। यो गीत चाहिँ मैले पब्लिस गरिसकेको छु। हाम्रो ऱ्यापर गिरिश खतिवडा दाईसँग मैले फिचरिङ गरेको थिएँ पहिला। यो चाहिँ युट्युबमा चाहिँ छ।
यो चाहिँ के तपाईँ आफ्नै जीवनसँगै मिल्दोजुल्दो हो कि के हो यो?
मैले आफ्नै जीवन भन्दा पनि मैले देखेको, जस्तो अब म बच्चैदेखि काठमाडौँमा हुर्केँ, अब जहिले रत्न पार्क, स्वयम्भू, बौद्ध कहाँ कहाँ जाने बेला अब जस्तो कति पनि अब म चाहिँ उहाँहरूलाई स्ट्रिट सिङ्गर भन्छु क्या। अब जस्तो हाम्रो नेपालीहरूले के भन्छ, माग्ने हो भन्नुहुन्छ, तर जस्तो अब एउटा सारङ्गी लिएर एउटा मादल लिएर रत्न पार्कको पिँढीमा बसेर अब एउटा गीत गाइरहनुहुन्छ होइन, उहाँहरूलाई मतलब कस्तो डोमिनेट गरेर यिनीहरू यो हुन्छ नि त्यस्तो पारा भिखारी टाइप, मतलब मैले पैसा मागेको जस्तो गर्नुहुन्छ क्या व्यवहार। अनि मैले चाहिँ यो गीतको थ्रुबाट चाहिँ म माग्ने होइन, मैले एउटा गीत गाएर गएको छु, म पनि अरू जस्तो आर्टिस्ट हुँ, सिर्फ मेरो बाटो मात्र फरक छ, यस्तो टाइपले चाहिँ अनि यो गरेको थिएँ।
ल अवश्य यो गीत गाइदिनुहोस्।
ढाका टोपी सिरैमा, ढाका टोपी सिरैमा, सारङ्गी यो हातैमा, रत्न पार्कको पिँढीमा, सारङ्गी यो हातैमा, कोही गोरी काली कोही दिलवाली, मादलै को तालैमा, मादलै को तालैमा, ढाका टोपी सिरैमा। 5 10 15 20, 5 10 15 20, 5 10 15 20, निकाल्यो अर्कोले 30, सबैजना आउने जाने मान्छेको साह्रै नै भिड, तर मलाई माग्ने भन्छन्, मागेरै खायो भन्छन्, तर म त माग्ने होइन नि, मागेर खाएको छैन नि, तर म त माग्ने होइन नि, मागेर खाएको छैन नि। म सानो जातको अरे, म त सानो जातको अरे, म त सानो जातको अरे, सडकको गाइने अरे, ठुला ठुला मोटर चढ्नेहरू चाहिँ कलाकार रे, किन मलाई माग्ने भन्छौ, मागेरै खायो भन्छन्, अब मलाई माग्ने नभन, गाएरै खाएको मैले नि, भयो मलाई माग्ने नभन, गाएरै खाएको मैले नि। ए ढाका टोपी सिरैमा, सारङ्गी यो हातैमा, रत्न पार्कको पिँढीमा, सारङ्गीको धुनैमा, कोही गोरी काली कोही दिलवाली, मादलै को तालैमा, ए मादलै को तालैमा, मादलैको तालैमा। Thank you दा।
आदरणीय दर्शकवृन्द, यो गीत तपाईँले युट्युबमा पनि सुन्न सक्नुहुनेछ। उहाँले यो गीत कम्पोज गरेर राखिसक्नु भयो। सुमन तामाङ, सनोज दोर्जी तामाङ, स्रोत लामा, युना मोक्तान, जीवन तामाङ, निरुल थापा, खुदी मोक्तान, सङ्गे ब्लोन तामाङ, इन्द्रजित लामा, राजेन्द्र न्याचुर, असली लप्चन, धनदुङ तामाङ, रमित तामाङ लगायत धेरै मित्रहरूले हेरिसक्नु भएको छ र सयौँ मित्रहरूले यहाँ हेरिसक्नु भएको छ, प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ। तपाईँले अहिले देख्दै हुनुहुन्छ कलाकार उर्गेन दोङ, उहाँ आर्थिक अभावको कारणले गर्दाखेरि आफ्नो गीतहरूलाई बजारमा ल्याउन सकिरहेको छैन। सहयोगका निम्ति सबैजनासँग उहाँ आग्रह गरिरहनु भएको छ। तपाईँले अहिले गीत रेकर्ड गर्नको निम्ति मात्रै तपाईँलाई कति जति आर्थिक सहयोग प्राप्त भयो भने तपाईँको के गीतहरू आउन सक्छ?
अब त्यो चाहिँ भन्दाखेरि कति, अब त्यो कति भन्नु त, अब म त अब त्यो अब जस्ट सकेसम्म जस्ट अब त्यो आफूले गीत एल्बम चाहिँ एउटा निकाल्न सकोस् एटलिस्ट भन्ने चाहिँ मेरो चाहना हो।
मतलब कति जति चाहिँ तपाईँको सहयोगदाताहरूबाट सहयोग आयो भने तपाईँलाई चाहिँ तपाईँको यो अन्दाजी तपाईँको
दा। त्यो चाहिँ अलिक मलाई पनि थाहा छैन, किन भन्दाखेरि अब
ए भनेपछि तपाईँ आफूलाई कति खर्च लाग्छ भन्ने कुरा पनि छैन, तर तपाईँले यदि कसैले सहयोग गरिदियो भने, आफ्ना सो इच्छाले सहयोग गरिदिनु भयो भने उहाँहरूको सहयोगलाई चाहिँ खेर जान दिँदैन होइन?
हजुर
र तपाईँको आफूमा गर्व छ र तपाईँ आफूलाई फुल्ली कन्फिडेन्ट पनि छ कि म गीत गाउन सक्छु भन्ने पनि तपाईँमा आफूमा फुल्ली कन्फिडेन्ट छ होइन त?
हजुर, जस्ट त्यति चाहिँ छ।
तपाईँले जुन दुःखको कुराहरू गर्नुहुन्छ नि, तपाईँले कतिपय दुःखको कुराहरू सायद तपाईँले अहिले यहाँ बोल्न नचाहेको हो कि के हो, तपाईँको आफ्नो केही पीडाहरू सुनाउनुहोस् न, सक्नुहुन्छ?
हजुर सर।
तपाईँको आफ्नो केही पीडाहरू भन्न चाहनुहुन्छ?
पीडा त अब यो म्युजिकै कुरामा अब पीडा धेरै छ नि त। अब यत्रो गरियो सबै, मतलब आफूलाई कसरी युज गर्ने त्यति मैले अहिलेसम्म त्यति मात्रै भेटिरहेको छु कि दा। अनि त्यसपछि अब जस्तो अब लास्ट टाइम अब म बाहिर थिएँ, म जस्तो अब यस्तो फ्यामिली अब चाहिँ त्यही हो ब्याकग्राउन्ड, त्यसपछि म अनि बाहिर पनि गएको थिएँ। अनि जाने बेला त्यस्तै भयो, त्यहाँ गएर अब गीत सित गाउने। अब दुबईमा म बसेको थिएँ 3 वर्ष, 3.5 वर्ष म दुबईमा बस्यौँ। अनि वहाँनिर पनि धेरै दाइहरू अब सबैले जस्ट पाउने बेला चान्स दिने गीत, मैले त अब त्यो बेला गीत गाउनु पाए पनि हुन्थ्यो यस्तो टाइपको। अनि एक त लास्ट टाइम अनि एउटा प्रोग्राम पनि भएको थियो त्यहाँनिर, हाम्रो कम्पनीबाट अरू कम्पनीबाट प्रोग्राम भएको थियो। त्यहाँनिर चाहिँ म एउटा अल्फा गट ट्यालेन्ट भन्ने एउटा सो थियो, त्यसमा पनि अब एउटा फर्स्ट भयो। त्यो बेला चाहिँ एकदम खुसी लाग्यो। तर त्यो नहुँदै त्यो भएको 15-20 दिनमै फेरि यस्तो भइदियो कि अब आफ्नै अब हाम्रो नेपालको एकदम खतरा जस्तो चलेको सिङ्गर उहाँहरू आउनु भएको थियो। अनि त्यहाँनिर हामीले चाहिँ अब लोकल आर्टिस्ट भनेर अब एउटा समाज छ, त्यस्तै समाजबाट मलाई इन्भाइट गरेको थियो, गयौँ। अब त्यहाँनिर त्यस्तै अब के भएछ, अब तिनीहरूको अब कुरा मिलेन, त्यहाँ के भयो, अब त्यहाँ अलि असमझदारी भयो। त्यसपछि अब हामीलाई अब त्यस्तै अब युज गर्यो, अब अलिकति ट्र्यापमा पारिदियो हामीलाई। अनि ट्र्यापमा पार्नु बेला
कस्तो ट्र्यापमा भने कस्तो खालको ट्र्यापमा पार्थ्यो?
जस्तो अलिक फसाउने टाइपको क्या, अब खास गरी अब के भन्छ हजुर
ए गल्ती अरूले गर्यो तर फसाउन बेलामा तपाईँहरूलाई फसाउन लाग्यो,
फसाउने बेला, किनभने अब उहाँहरू त चलेको सिङ्गरहरू हो नि त, अब चलेको चलेको अब त्यसो हजुर हाम्रो त अब हामी त गयौँ त्यहाँ, अब कस्तो भन्दाखेरि अब लास्टमा मर्ने त ऊ नै भन्छ नि, अब के अरे गरिबै मर्ने भन्ने जस्तै टाइपको।
गल्ती चाहिँ उनीहरूको थियो होइन?
अब जस्तो उनीहरू अब उनीहरूको प्रेस्टिज छ, ऊ छ, गऱ्यो भने त अब सबैलाई यस्तो बेइज्जतै हुन्छ भन्ने टाइपको होइन, डाइरेक्ट गर्नुपर्दा।
ए भनेपछि बेइज्जत हुने बेलामा चाहिँ उनीहरू पछि पर्यो तर तपाईँहरूलाई चाहिँ अगाडि ल्यायो।
अनि छोपेर अब हामीलाई चाहिँ अब
गल्ती उनीहरूले गर्यो तर गल्तीको सजाय बेहोर्नु पर्दाखेरि भोग्नु पर्दा चाहिँ तपाईँले भोग्नु पर्यो, तपाईँहरूले भोग्नु पर्यो।
हजुर हजुर
हेर्नुहोस् आदरणीय दर्शकवृन्द, जुन खालको पीडा त उहाँले मात्र होइन, धेरै नवकलाकारहरूले बेहोर्नु पर्ने अवस्था छ। र अहिले आजको हाम्रो उद्देश्य भनेको उहाँसँग भएको कलालाई आम जनसमुदायको माझमा चिनाउनु हो र उहाँले सहयोगी मनहरूले यदि सहयोग गर्नुहुन्छ भने उहाँको आफ्नो प्रतिभालाई पनि बाहिर ल्याउन सकिन्छ भन्ने एउटा हाम्रो उद्देश्य हो। र यहाँहरूलाई हामी आग्रह पनि गर्न चाहन्छौँ कि उहाँको यो सुमधुर आवाजलाई चाहिँ गायकको रूपमा चिनाएर, कलाकारको रूपमा चिनाएर र एउटा कलाकारको रूपमा स्थापित गराइदिनको निम्ति यहाँहरूलाई हार्दिक आग्रह पनि हो। र आजको यो प्रत्यक्ष प्रसारणलाई यहाँहरूले सेयर गरेर धेरैभन्दा धेरै सहयोगी मनहरूमा पुर्याइदिनको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
म अझ पनि फेरि पनि एउटा गीत, अब हामी अन्तिम अन्तिममा आइपुगिसकेका छौँ र म एउटा गीत जोड्न चाहन्छु। तपाईँको एकदम तपाईँलाई मिठास लागेको, तर जुन अघि एउटा आमा भन्ने गीत तपाईँले सुरुमा पनि मलाई सुनाउनु भएको थियो, त्यो गीत एकचोटि सुनाइदिनुहोस् न।
हुन्छ, आमा भन्ने गीत, यो गीत चाहिँ
यसको के थिम छ, यसको परिभाषा तपाईँ आफ्नो तर्फबाट केही कुरा राख्नुहोस्।
थिम भनेको म्याक्सिमम् हामी जति पनि हाम्रो नेपाली दाजुभाइ हामीहरू एजुकेटेड भन्नुहुन्छ नि, एजुकेटेड, तर बिहे गरेपछि अब सायद हुनुहुन्न होला, तर मैले मेरो आँखामा मैले त्यस्तै देखेँ, जस्तो अब बिहे गर्ने अब आफ्नो आमालाई चाहिँ अलिक केयर नगरे जस्तो टाइपको, अनि त्यस्तो टाइपको चाहिँ भएको कारणले चाहिँ अब मैले चाहिँ अनि आमालाई डेडिकेट गरेर क्या, सबै एक्चुअली सबै नेपाली हाम्रो आमाहरूको लागि र छोराहरूले प्लिज यो गीत चाहिँ आमाहरूको लागि, तर छोराहरूले चाहिँ सुनिदिनु पर्ने खालको गीत हो यो। अनि र अब हजुरले अब यो सहयोगी हातहरू भन्छ, म यो गीतको लागि चाहिँ एकदम हुन्छ नि, यो गीत चाहिँ गर्न चाहन्छु अहिलेको तत्काल लिनु चाहिँ मेरो आमाको लागि, हजुर सबै हाम्रो आमाको लागि छोराहरूले चाहिँ सुन्नुपर्ने गीत हो। ल एउटा गाउँस्। नौ महिना कोखमा राखी ठुला ठुला सपना साँची हुर्काउने तिमीलाई तिम्री आमा। नौ धारा दुध चुसाई तोते बोली बोल्न सिकाई माया गर्ने तिमीलाई तिम्री आमा, प्यारी आमा। दिन हुन्न चोट दिलमा उनको, आमा नै हुन् भगवान तिम्रो मेरो। तिमीलाई दुख्दा रुने आमा, संसारसँग लड्ने आमा, तिम्रो लागि मर्ने आमा। हो तिमीलाई दुख्दा रुने आमा, संसारसँग लड्ने आमा, तिम्रो लागि मर्ने आमा, प्यारी आमा, बुढी आमा, संसारकै आमा। समयको खेल कस्तो, कालो रातको डढेलो जस्तो, उनी अब बुढी भइन्। छोराले नि बिहे गर्यो, बुहारीको हेला भयो, बुढी आमा कहाँ जानु र। हो समयको खेल कस्तो, कालो रातको डढेलो जस्तो, अब उनी बुढी भइन्। छोराले बिहे गर्यो, बुहारीको हेला भयो, बुढी आमा कहाँ जानु र। उनलाई लगिन् हाँसेर गइन्, आश्रममै बसिन्। ए उनलाई लगिन् हाँसेर गइन्, आश्रममै बसिन्। छोरा तिमी कस्तो निक्ल्यौ, आमाको माया कसरी भुल्यौ, उनले तिमीलाई बिर्सेको छैन। तिम्रो पनि छोरा होला, तिमीलाई पनि त्यस्तै गर्ला, त्यति बेला रुन्छ तिम्रो मन, ए पापी मन। दिन हुन्न चोट दिलमा उनको, आमा नै हुन् भगवान तिम्रो मेरो। तिमीलाई दुख्दा रुने आमा, संसारसँग लड्ने आमा, तिम्रो लागि मर्ने आमा।
हो तिमीलाई दुख्दा रुने आमा, संसारसँग लड्ने आमा, तिम्रो लागि मर्ने आमा, प्यारी आमा, बुढी आमा, उनी मेरी आमा। धन्यवाद।
आमा सम्बन्धीको यो मिठास आवाज यहाँहरूले सुनिरहनु भएको छ र यही प्रतिभालाई हामीले स्थापित गराउनको निम्ति सहयोगी हातहरूको अवश्य नै आवश्यक छ। तपाईँ के भन्न चाहनुहुन्छ? अब हामी अन्तिम अन्तिममा आइपुगिसकेका छौँ, करिब हाम्रो 5 मिनट टाइम छ। तपाईँ आम जति पनि यहाँ सयौँ आम पिपल्स, आम जनताले, आम दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिरहनु भएको छ, तपाईँको आवाजलाई माया गरिरहनु भयो र सुनिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म अलिकति जोड्न चाहेँ यहाँ ए बाबा कुसुम अनि वाइबा करण र हाम्रो समाजसेवी दाई हुनुहुन्छ टासी लामा दाई, उहाँलाई पनि, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले पनि आफ्नो फेसबुक वालबाट सेयर गरेर धेरैभन्दा धेरै सहयोगी मनहरूमा पुर्याइदिनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। एउटा गौरव सिंहलाई गड ब्लेस you भन्नुभएको छ। गौरव सिंह तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तै धेरै सहयोगी मनहरूको सहयोग आशा गरेका छौँ। सन्देश पोखरेलले पनि धन्यवाद भन्नुभएको छ। यहाँहरूलाई पनि हामी सहयोगको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरेर समर मोक्तानले पनि भेरी गुड भन्नुभएको छ र प्रवीण तामाङले पनि बेस्ट अफ लक भन्नुभएको छ। यहाँहरू सबैजनालाई हामी के हार्दिक अनुरोध गर्न चाहन्छौँ भने यदि हामी तपाईँहरूले धेर थोर जति सक्छौँ सहयोग गर्न सक्यौँ भने यो हाम्रो प्रतिभाको यो गायकलाई हामीले स्थापित गर्न सक्छौँ, कलाकारको रूपमा हामी चिनाउन सक्छौँ, उहाँलाई आफ्नो एउटा नयाँ एउटा भविष्यतिर हामी डोराउनको निम्ति सहयोग गर्न सक्छौँ र यसको निम्ति पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ यो आम पिपल्सलाई, आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई? मेन्जङ उलङ्गेर मगरले पनि धेरै राम्रो भन्नुभएको छ, यहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अशोक लामाले पनि नाइस भोइस भन्नुभएको छ, यहाँलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छु कि सहयोगको निम्ति तपाईँहरूले सहयोग गर्नको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कमल थापा मगरले पनि हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
फर्स्ट अफ अल चाहिँ धन्यवाद, अब फर्स्ट अफ अल हजुरलाई धन्यवाद है, अनि हाम्रो यो सारा खबर होइन एकदम धन्यवाद यो चान्स दिनुभयो कि मतलब मैले अलिकति काहीँ एउटा मिडिया थ्रुबाट अलिकति पनि आफ्नो गीत गाउनु पाएँ, आफ्नो बोली बोल्न पाएँ। र जति पनि हेरिराख्नु भएको छ उहाँहरू दाइ दिदी आमा बुवा जति पनि भाइ बहिनी जति पनि हेरिरहनुहुन्छ उहाँहरूले first of all really thank you होइन। अब हजुरले हेरिदिनु भयो, अब प्लिज भन्छु सेयर गरिदिनुहोस् यो भिडियो, सायद कतै न कतै पुगोस्।
सहयोग मात्र होइन, सहयोगको लागि पनि अपिल गर्न सक्नुहुन्छ तपाईँले। यदि उहाँले सहयोग पाउनुभयो भने तपाईँ गीत निकाल्न सक्नुहुन्छ नि त।
हजुर हजुर, म चाहिँ यो चाहिँ अब जस्ट अब चाहिँ यो ब्याकग्राउन्ड यस्तै हो होइन, अनि जस्ट अब सहयोग अब हजुरहरूले गरिदिनुहुन्छ सच्चा मनदेखि, ल बाबु तँ गर भन्छ। म यसमा चाहिँ जस्ट हजुरहरूको सहयोगलाई चाहिँ म मासिन चाहिँ दिन्न क्या। अब जस्ट
आदरणीय दर्शकवृन्द, उहाँलाई पनि अलिकति भन्नलाई अप्ठ्यारो भएको कि जस्तो लाग्छ, उहाँलाई गाह्रो परेको हो कि जस्तो लाग्छ। तपाईँहरूलाई आग्रह गर्नलाई, अनुरोध गर्नलाई म के भन्न चाहन्छु भने काभ्रे जिल्लाको एकदम विकट गाउँमा जन्मनु भएको यो उर्गेन दोङ तामाङ, उहाँको आर्थिक अवस्था एकदम कमजोर छ। आमा बुवा पनि गाउँमै बस्नुहुन्छ, खेतीपातीको भरमा चाहिँ उहाँहरूलाई पढाउनु पर्नेछ, हुर्काउनु परेको छ र उहाँले देश विदेशमा पनि धेरै दुःख पाइसक्नु भएको छ। त्यति हुँदाखेरि पनि उहाँले आफ्नो कलालाई, आफ्नो गलालाई चिनाउनको निम्ति धेरै प्रयास गरे, त्यति गर्दाखेरि पनि उहाँले सक्नु भएन। त्यस कारणले यहाँ आज सारा खबरको माध्यमबाट उहाँले तपाईँहरूलाई भनिरहनु भएको छ कि, अनुरोध गरिरहनु भएको छ कि मलाई सहयोग गर्नुहोस्, तपाईँहरूको सहयोगलाई म खेर जान दिने छैनौँ। यदि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने म मेरो आफ्नो गीतहरू, यति धेरै गीतहरू छन्, सयौँ गीतहरू छन्, म त्यो गीतहरू म बजारमा ल्याउन सक्छु र नेपाल र नेपालीलाई एउटा नयाँ पहिचान दिन सक्छु र म आफ्नो एउटा परिचय पनि एउटा कलाकारको रूपमा स्थापित गरेर तपाईँहरूको ऋणलाई म बिर्सने छैन, म तपाईँहरूको ऋणी हुनेछु भनेर उहाँले आग्रह गरिरहनु भएको छ। उहाँको यो आग्रहलाई, उहाँको यो आवाजलाई धेरैभन्दा धेरै सहयोगी मनहरूमा पुर्याइदिनको निम्ति पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा हामीले करिब 30 मिनटको कुराकानीको क्रममा हामी करिब करिब 5 मिनट बढी कुराकानी गरिसकेका छौँ र यसको लागि पनि हामी माफी माग्न चाहन्छौँ। र तपाईँलाई मनमा लागेको अन्तिममा मैले यो चाहिँ भन्न पाएँ अथवा यो चाहिँ शब्द बोल्न पाएँ, म अलि आत्मसन्तुष्ट हुने थियो कि भन्ने केही शब्दहरू छ, तर केही भन्न बाँकी छ तपाईँको?
भन्नु नि यो भन्नु पाएँ भन्दा पनि मतलब यस्तो अघिदेखि अब जति पनि अब कस्तो भयो भने जति पनि ठक्कर खाएको मात्रै भयो कति अब जस्तो अघि मैले चाहिँ धन्यवाद पनि दिन चाहन्छु। अब कति धेरैले ठक्कर दियो, धेरैले युज गर्यो, तर कति मान्छे दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले धेरै कतिले सायद उनीहरूले नसकेर पनि धेरै सहयोग गरेको छ उहाँहरूलाई। जस्तो मेरो साथीदेखि लिएर इष्टमित्र, आमा बुवा, त्यसमा जहाँ बाहिर बस्ने बेला स्पेसल सम्झिन चाहन्छु हाम्रो प्रदीप पुन मगर दाई हुनुहुन्छ, उहाँ दाईले जस्तो चाहिँ मलाई त्यो गुण उता बाहिर बस्ने बेला त्यो गुण, अनि त्यसपछि मेरो साथी उहाँलाई चाहिँ एकदम उनीहरूले मेरो उसमा धेरै म्युजिक फिल्डमा धेरै हेल्प गरेको छ, अनि उहाँहरूलाई, अनि त्यसपछि यो हाम्रो पारस बास्तोला, अनि मेरो स्पेसली हाम्रो साथी पारस बास्तोला, अनि त्यसपछि मेरो आफ्नै दाई हाम्रै गाउँकै ठाउँकै हाम्रो दबिन्द्र लामा दाई होइन, अब उहाँले पनि धेरै एकदम जस्तो अब म अहिले यहाँसम्म अब अगाडि एउटा लाइभ आएर एउटा गीत गाएर जस मेरो अहिले यो बोल्न पाएको मेरो दबिन्द्र दाजु होइन, त्यस हाम्रो मिलन दाजु जहाँ अहिले मेरो अगाडि बसिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरै धेरै यति भन्दा चाहिँ यति चाहिँ ऊ, अनि मेरो ड्याडी मम्मीलाई, अनि एउटा यो न्युज यो चाहिँ म एउटा ड्याडीले चाहिँ भन्न चाहन्छु मेरो ड्याडीलाई, मतलब अब ड्याडी जस्तो मान्छेलाई मैले छोराले भन्दा जस्ट यस्तो हो कि केही समय दिनुहोस् छोरालाई, म यति भन्छु छोरालाई एउटा केही समय दिनुहोस् होइन। सायद अब यही हो, अब हाम्रो ब्याकग्राउन्ड, अब एक ब्याकग्राउन्ड भन्दा मतलब यता ड्याडी मम्मी अब यो फिल्डमा केही हुनेवाला छैन, अब यो त केमा लागिरहेछ जस्तो अब सपोर्ट त हुनुहुन्छ, तर जस्ट यति हो कि जस्ट केही समय दिनुहोस् आमा बुवालाई भन्न चाहन्छु, मेरो स्पेसल मेरो ड्याडीलाई।
विशेष आग्रह चाहिँ तपाईँले बुवाले पनि दिनुभयो, बुवाले यदि साथ दिनुभयो भने म अलि अगाडि बढ्न सफल हुनेछ भन्ने तपाईँको विशेष आग्रह।
हजुर साथ,
प्रवीण लामा, योन्जन समीर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले पनि हेरेर आजको यो प्रत्यक्ष प्रसारणलाई साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र मैले जो जतिको नाम लिन सकिनँ त्यसको लागि म क्षमा माग्न चाहन्छु, किनभने यहाँ सयौँले हेरिरहनु भएको छ, त्यस कारणले म सबैजनाको नाम लिन त सकिनँ। र अन्तमा आदरणीय दर्शकवृन्द, हामी यस्तै प्रतिभाहरूलाई खोजी खोजी हामी प्रस्फुटन गराउनेछौँ, खोजी खोजी तपाईँहरूको माझमा ल्याउनेछौँ र तपाईँहरूको यो आवाजलाई, उहाँको यो आवाजलाई तपाईँहरूको माझमा ल्याउने प्रयत्न गरिरहेका छौँ र तपाईँहरूले चाहिँ सेयर गरेर सहयोग गरेर यस्तै प्रतिभाका जुन प्रतिभा लुकेर बसेका भाइहरूलाई बाहिर ल्याइदिनको निम्ति, सहयोग गरिदिन निम्ति हार्दिक अनुरोध गर्दै आजको यस प्रत्यक्ष प्रसारणबाट म मिलन कुमार लामा पनि बिदा हुन चाहन्छु र अर्को प्रत्यक्ष प्रसारण नभइन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस् र तपाईँले अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम सञ्चालक म मिलन कुमार लामा र आज हाम्रो अतिथिको रूपमा पाल्नुभएको एक प्रतिभावान र जो आफ्नो प्रतिभालाई लुकाएर बसिरहनु भएको भाइ उर्गेन कलाकार उर्गेन लामा दोङलाई पनि विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
Thank you दा।